यो दुई तिहाई सरकारको इन्डियामा गोदी भनिन्छ, नेपालका काठे मिडियाहरू ज्ञान दिने गुरुलाई है म माननीय भइसकेँ, म जिल्लाको माननीय हुँ, त गुरु छाता उडाउन आउनु पर्दैन, म मसिया हुँ भन्नेहरूलाई खै छाता उडाउन लाउने होइन। हिजो चाहिँ तपाईँ ती पुराना दलका मान्छेले त्यो गरेको भए यिनीहरूले के गर्थे? त्यही भएर त तपाईँको दार्चुलामा हामी चाहिँ प्रत्येक घरका मानिसहरू झरेर मरेको, ढुङ्गामा पछारिएर मरेको, सुत्केरीलाई चामल पानी लिन जाँदा श्रीमान मरेको अवस्था देख्न नसकेर त्यहाँ पुल बनाउँदैछौँ दार्चुलामा। साह्रै ठुलो डर, चिन्ता र भय लागेको छ कि मिडिया चाहिँ आज सत्तामा गएको छ। मिडिया चाहिँ तपाईँको सत्ताको साधन बनेको जस्तो हामीलाई अनुभूत हुन थालेको छ। ती बोल्न नसक्ने गर्भवती महिलाहरू जो सुकुम्बासी क्षेत्रमा बस्थे उनीहरूको आवाजलाई मिडियाले किन देखाउँदैन? दुई तिहाईको सरकारले के काम गर्नुपर्ने र के काम चाहिँ नगर्नुपर्ने नबुझेको। सम्पूर्ण पत्रकारहरूमा श्रम अभिवादन, नमस्कार, जय हर्कबाद। आजको यो कार्यक्रम बडो समय सान्दर्भिक ढङ्गबाट तपाईँहरूले अगाडि बढाउनु भएको छ, धेरै नै खुसी लागेको छ यहाँनिर निमन्त्रणा प्राप्त गर्दै गर्दा। उसै पनि हामी मफसलबाट आएका व्यक्तिहरूलाई काठमाडौँको बसाइ अलिकति चाहिँ अप्ठ्यारो नै हुने गर्दछ। यहाँको समय व्यवस्थापन गर्ने गाह्रो हुन्छ, छोटो समयमा धेरै कुरा मिलाउनु पर्ने हुन्छ। हामी सुकुम्बासी भनेर अभिव्यक्त गर्न चाहँदैनौँ, यो खालका शब्दहरू हामी प्रयोग गर्न चाहँदैनौँ। सर्वप्रथम हामी यो देशवासी हो, इमान्दार मान्छेहरू जसले तपाईँको गलत ढङ्गबाट सम्पत्ति आय आर्जन गर्न सकेनन्, 100-200 तोला तपाईँको सुन जोड्न सकेनन् भनेदेखि पहेँलोको नाममा मात्र केरा देखेका मान्छेहरू, पहेँलोको नाममा मात्र पत्ता देखेका मान्छेहरू र पहेँलोको नाममा मात्र तोरी फुलेका मान्छेहरू, तोरी फुलेको देखेका मान्छेहरूलाई सुकुम्बासी भनेर उहाँहरूको हुर्मत दिन मिल्दैन। सुकुम्बासी भएको होइन, बनाइएको हो। हिजोको राज्य सत्ताले पनि बनाएको हो, आजको तपाईँको राज्य सत्ताले पनि बनाएको हो। ए तिमी चाहिँ सुकुम्बासी हुनुपर्छ भनेर कसैलाई भन्नु पर्दैन। राज्यका नीति तथा कार्यक्रमहरूले सुकुम्बासी बनाएको देखिन्छ। हिजो राजा महेन्द्रको पालामा पनि जसरी मुलुकी ऐन आयो, भूमि सुधारहरू आए, यसले तपाईँको केही हदसम्म व्यवस्थापनको पाटोमा गऱ्यो। त्योभन्दा अगाडि त मान्छेको आफूले उपभोग गरेको जमिनको, आफूले टेकेको धरातलको कागज त हुँदैन थियो नि। त्यति बेला हामी सबैजना सुकुम्बासी थियौँ, हामी सबैजना भूमिहीन थियौँ। तर राज्यको तपाईँको भूमि सम्बन्धीको ऐनहरू आइसके पश्चात केही नियमहरू बनाइए र हिजोको दिनमा सबै चाहिँ जनताहरू प्राय पहाडी भेगतर्फ मात्रै केन्द्रित हुने, तराईमा झर्दा चाहिँ औलो लागेर, मलेरिया लागेर जीवनयापन गर्नै नसकिने, मान्छेको तुरुन्तै मृत्युवरण गर्न सक्ने अवस्था थियो। किनभने व्यक्तिले त्यति बेलाका हाम्रा चाहिँ तपाईँका पुर्खाहरूले, पहाडमा बस्ने ती पुर्खाहरूले तराईमा आफूलाई सस्टेन गर्न सक्दैनथे, हाम्रो प्रतिरोध क्षमता त्यति राम्रो थिएन। त्यति बेला राजा महेन्द्रले चाहिँ अब यो सबै जनताहरू एक ठाउँमा मात्र केन्द्रित भए भनेर, ए मेरा जनताहरू तपाईँहरू तराईतिर आउनुहोस्, धान फलाएर खानुहोस्, जति तपाईँको जङ्गल फाड्न सकिन्छ त्यति फाडेर बस्नुहोस् भनेर सबै जनतालाई सबैतिर सन्तुलित तरिकाले पुर्याउनको लागि उहाँले कार्यक्रम ल्याउनु भयो। जनताहरू पनि आए, मलेरियासँग लडे होइन। आज पो तपाईँको मलेरिया सामान्य बनेको छ त, त्यति बेला त सबैभन्दा ठुलो रोग शोक भोक नै त्यही थियो, अप्ठ्यारो नै त्यही थियो। भन्दा त्यहाँ जनताहरू बसे। आज झापा, मोरङ र सुनसरीमा हेर्नुहुन्छ भनेदेखि, तपाईँ तराईका धेरै ठाउँमा हेर्नुहुन्छ भनेदेखि 35 सालतिर नै, त्योभन्दा अगाडि तपाईँको राजा महेन्द्रको पालादेखि र 35 साल राजा वीरेन्द्रको पालादेखि पनि जङ्गल फाडेर, त्यहाँको झाडी फाडेर, खोरिया फाडेर बसेका सुकुम्बासीहरू अहिले पनि छन्। उहाँहरूको एउटा चाहना थियो कि मृत्युवरण गर्नुभन्दा अगाडि आफूले जोतपोत गरेको, दुःख गरेर बनाएको, यो आफूले उपभोग गरेको तपाईँको जमिनको एउटा हकदार बन्न पाए हुन्थ्यो, एउटा कागजी एउटा पूर्जा छातीमा टाँसेर स्वर्ग जान पाए हुन्थ्यो भन्ने त्यो अपेक्षा राखेर त्यही कार्यक्रममा लड्दा लड्दै धेरैले मृत्युवरण गर्नु परेको छ। र आज अब काठमाडौँको हकमा कुरा गर्ने हो भनेदेखि म बालेन्द्र सरकारलाई भन्न चाहन्छु, दुई तिहाईको अहिलेको सत्तालाई भन्न चाहन्छु कि जो जो हुकुमवासी हो, हुकुमवासीको बस्तीमा डोजर लगाउनुभन्दा अगाडि तिनीहरूको फोटो सार्वजनिक गर्नु पर्यो। हुकुमवासी भनेर दुई चारजनाको अनुहार देखाएर जो वास्तवमा इमान्दार छन्, जोसँग तपाईँको शक्ति र पहुँच छैन, ती व्यक्तिहरूको आँसुलाई लुकाएर तपाईँको त्यो खालको व्यवहार गर्न पाइएन। सबैभन्दा दुःखको कुरा चाहिँ आज तपाईँहरू जस्ता मिडिया पनि सम्भवतः नेपालले एउटा दक्षिण एसियामा त्यस्तो नजिर स्थापित गर्न लागे जस्तो मलाई साह्रै ठुलो डर, चिन्ता र भय लागेको छ कि मिडिया चाहिँ आज सत्तामा गएको छ।
मिडिया चाहिँ तपाईँको सत्ताको साधन बनेको जस्तो हामीलाई अनुभूत हुन थालेको छ। ए हुकुमवासी भनेर हुकुमवासीको फलाना ठाउँमा यतिवटा घर देखियो, यति ठाउँमा जमिन देखियो भनेर एउटा दुईटा व्यक्तिको अनुहार देखाएर बाँकी 100 जना व्यक्तिहरू जो गर्भ अवस्थामा बसेका व्यक्तिहरू छन्, मनोवैज्ञानिक रूपमा त्यो घरहरू भत्काउँदै गर्दा उहाँहरूको मनोविज्ञान कस्तो हुन्छ एउटा गर्भवती महिलालाई भनेर त्यो कोणबाट राज्य मिडियाले कहिले पनि सोचिदिएन। ती बोल्न नसक्ने गर्भवती महिलाहरू जो सुकुम्बासी क्षेत्रमा बस्थे उनीहरूको आवाजलाई मिडियाले किन देखाउँदैन? अनि एउटा बालबालिका, तपाईँको बालबालिका सम्बन्धी बनेका ऐनहरू, अन्तर्राष्ट्रिय नियमहरूको समेत यहाँ ख्याल भएको छैन। ती बच्चाका आँसुहरू राज्यले देख्न सकेको छैन। यी सबै कुराहरूलाई लुकाउने काम कसले गरेको छ त भन्दा अहिलेको बालेन शाहको यो दुई तिहाई सरकारको इन्डियामा गोदी भनिन्छ नेपालका काखे मिडियाहरू, विशेष गरी 200वटा काखे मिडियाहरू जो सत्ताको नजिक भइसके पछाडि निजी क्षेत्रबाट पाउने विज्ञापन पनि त्यो निजी क्षेत्रले डरले त्यही सत्ताको भजन गाउने विज्ञापन त्यो मिडियालाई दिन्छ। अनि ती दुई चारजना मिडियाहरू जो अहिले पावरमा छन् तिनीहरूले भाष्य निर्माण गर्न चाहिँ खोज्दैछन् कि हुकुमवासीहरू बसेका छन् नि, सुकुम्बासीको नाममा हुकुमवासी बसेका छन्, सबै तिनीहरू चाहिँ हुकुमवासी हुन् भनेर चित्रण गरेको अवस्था छ। त्यो आफैमा गलत हो मित्रहरू। तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आज एउटा प्रतिपक्षको आवाज पनि यसरी बुलन्द गरिराख्नु भएको छ, म त्यसका लागि धन्यवाद दिन चाहन्छु। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? मिडियाका सामान्य एथिक्सहरू, सामान्य सिद्धान्तहरू हेर्नुहोस् त, जसले आवाज बिनाको आवाजलाई बोक्ने गर्दछ, चाहिँ मुखरित गर्ने गर्दछ। तर आज हेर्नुहोस् त, जसले राज्यको भजन गाउँछ, आरोप लागेका मन्त्रीहरूको, आरोप लागेका माननीयहरूको कुराको पनि आफैले स्पष्टीकरण दिन्छ कथा बनाएर, त्यस्ता मिडियाहरूले कर्पोरेट कम्पनीको विज्ञापन पाइरहेको छ। सुकुम्बासीको आँसु चित्कार डोजरले हानेको खेदाएको हुन्छ, फ्याट एक्सट्रिमको विज्ञापन आउँछ। त्यो एक्सट्रिम भन्ने एउटा कम्पनीले के बुझ्नुपर्छ भने त्यो झोल, त्यो एक्सट्रिम भन्ने झोल सबैभन्दा धेरै कसले उपभोग गरेको छ भने त्यो चुनावको समयमा होस्, अन्य समयमा होस्, गरिब निमुखा र त्यही सुकुम्बासी भन्नेका पत्तामा बस्नेहरूले उपभोग गरेका छन्। धनीमनीले त बेलुका तपाईँको रातो झोल विदेशी झोल खान्छन्, एक्सट्रिम खाँदैनन्, धेरै महँगा चिजहरू खान्छन्। अनि आज तिनै गरिब सुकुम्बासीहरूमाथि भाटा लगाउँदा, डन्डा चलाउँदा त्यो डन्डाको प्रायोजन चाहिँ के गर्ने एक्सट्रिमले गरिदिने, त्यो गलत हो। यी कुराहरू सोच्नुपर्छ ती कम्पनीहरूले पनि। र अब भोलिको दिनमा तपाईँहरू जस्ता यो विषयान्तर गर्न खोजेको छैन है मैले, म घुमिफिरी नै आउँछु। तपाईँहरू जस्ता जसले आवाज बिनाहरूको आवाजलाई बोक्छ, प्रतिपक्षको आवाजलाई तपाईँको चाहिँ मुखरित गर्छ, तपाईँहरू जस्ता मिडियाको हुर्मत लिने दिन आउँदैछ। तपाईँहरू सङ्कटमा हुनुहुन्छ भन्ने मलाई डर छ, किनभने अब निजी क्षेत्रलाई सरकारी विज्ञापन नदिने भनेर भनिसक्यो, लोक कल्याणकारी विज्ञापन नदिने भनिसक्यो एउटा कुरा। दोस्रो कुरा तपाईँहरूलाई निजी क्षेत्रले पनि दिँदैन, किनकि तपाईँहरू त दबिएका दमित आवाजहरू खोज्नुहुन्छ, पीडामा परेका मान्छेहरूको आवाज खोज्नुहुन्छ, अप्ठ्यारोमा परेका मान्छेहरूको आवाज खोज्नुहुन्छ। राज्यको भजन गाउन त चाहनुहुन्न नि त तपाईँहरू। तपाईँहरूले राज्यको भजन नगाएपछि त्यो निजी कर्पोरेट कम्पनीहरूले पनि तपाईँहरूलाई विज्ञापन दिँदैन। ती सुकुम्बासीहरूको जस्तै हालत चाहिँ तपाईँहरूको हुन्छ भन्ने हामीलाई चिन्ता छ। त्यो नहोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ, हामी स्वतन्त्र पत्रकारिताको पक्षमा छौँ। र बालेन्द्र सरकारजीलाई म यो बालेन्द्र सरकारलाई म के भन्न चाहन्छु भने, फेरि पनि भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि सुकुम्बासीहरूको वास्तविक पहिचान गरेर उहाँहरूलाई सबैभन्दा पहिले व्यवस्थापन गर्ने ठाउँ खोजेर व्यवस्थापनको पाटो मिलाएर बाल मनोविज्ञान, त्यो घर भत्काउँदै गर्दा ती बच्चाहरूलाई घर भत्काउनुभन्दा पहिला सारेर गर्भवती अवस्थामा भएका महिलाहरूको व्यवस्थापन गरेर त्यो गर्भमा भएको बच्चाको पनि अधिकारको ख्याल गरेर अनि चाहिँ त्यो क्षेत्रमा सबै पनि मानिस नभइसके पछाडि मात्रै, यतिसम्म कि त्यहाँका कुकुर, त्यहाँका जनावरहरूको समेत व्यवस्थापन गरिसके पछाडि डोजर लाउनुहोस्। त्यसमा श्रम संस्कृति पार्टीले सम्मान गर्छ। हुकुमवासी भनेर फोटो देखाएर एक दुईजना व्यक्तिको न्युजमा नाम निकालेर मात्र हुँदैन। तिनीहरूले राज्यमा अनावश्यक त्यो राज्यको जमिन उपभोग गरेको कारण दुरुपयोग गरेकोमा तिनीहरूलाई हदैसम्मको हजना पनि लिनुपर्छ, कानुनै संशोधन गरेर पनि तिनीहरूलाई जेल हाल्नुपर्छ, किनभने तिनीहरूले गर्दा वास्तविक सुकुम्बासीले दुःख पाएको छन्। लगभग हाम्रो धारणा त्यही हो। र श्रम संस्कृति पार्टीको एउटा प्रतिनिधि भएको हिसाबले पनि म के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टीले दुई तिहाईको सरकारलाई सघाउँछ। हाम्रो यात्रा सत्ताको होइन, पत्ताको हो, यानि कि पत्रमा बस्ने जनताको पक्षमा मुखरित गर्नको निम्ति, उहाँहरूको आवाज बोल्नको निम्ति श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ र उहाँको नेतृत्वमा रहेको हामी सदैव प्रतिबद्ध छौँ। यसमा कोही खुसी हुने र दुखी हुने कुराले हामीलाई फरक पार्दैन। हामी आवाज बिनाहरूको आवाज र त्यो दमित आवाजहरूको पक्षमा सदा सर्वदा सदैव हुन्छौँ, यति नै भन्न चाहन्छु। हाम्रो धारणा यही हो, सकारात्मक काममा सहयोग गर्छौँ।
हाम्रो माननीय हर्क साम्पाङज्यू श्रद्धेय अध्यक्षज्यूले भन्नु पनि भएको छ कि जमिन यो राज्यको हो भने जनता कसको? जमिन जनताले यो उपभोग गरेको त्यो जमिन अवैध भयो, ती जनताहरू अवैध भए भनेदेखि छिमेकी राष्ट्रले तपाईँको विभिन्न संरचनाहरू बनाइरहेको छ। दुई देश बिचमा तपाईँको एउटा चाहिँ बाटोको समेत निर्माण गरिएको छ जहाँ नेपाललाई सोधिएको छैन। के त्यो ठाउँमा गएर यो राज्यले कारबाहीको डन्डा चलाउन सक्छ? कूटनीतिक कुराहरूलाई अगाडि बढाउन सक्छ? भारत भ्रमण हुँदैछ भन्ने सुनिएको छ दुईटै सत्ताका प्रतिनिधिहरूको। के ती ठाउँमा यी सवालहरू उठ्न सक्छन् कि त्यहाँ पुगेर फर्केर आउँदा हाम्रो चाहिँ नेपाल र भारतको सम्बन्ध फेरि नयाँ उचाइमा पुगेको छ भनेर उचाइ नाप्न थाल्ने हो, सगरमाथाभन्दा माथि पुर्याउने हो? म त्यो भन्न चाहन्छु। धन्यवाद।
हजुर जीवनजी, जस्तो अहिले हालै मात्र नेपाली सेनाले चाहिँ सुकुम्बासीहरूको लगत सङ्कलन गर्न पत्राचार गरेको भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु भएको छ? तपाईँको अध्यक्षले पनि अब हेर्नु न, मतपेटिका बोक्न पनि सेना, सुकुम्बासी हटाउन पनि सेना, सुकुम्बासीको लगत सङ्कलन गर्न पनि सेना। अब यो सरकार जननिर्वाचित सरकार हो कि होइन भन्ने सोध्न मन कालापानी महाकाली भनेर देख्नुपर्ने सेना कता हो कता भन्नुभएको छ, कसरी हेर्नु तपाईँले यसलाई?
र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले देशका सम्पूर्ण पक्षमा निकै मसिनो ढङ्गबाट उहाँले सोच्नुहुन्छ र सोचेर मात्रै बोल्नुहुन्छ। त्यति मात्र होइन नि, ठुला माननीय भन्नेहरूको ढोका खोल्न पनि नेपाली सेना होइन, तपाईँको मतपेटिका सुरक्षा गर्न पनि नेपाली सेना, तपाईँको बस्ती हटाउन उठाउन कारबाहीको डन्डा चलाउन पनि नेपाली सेनाको पहरेदार चाहिएको छ अहिले। भन्दा जुन ठाउँमा नेपाली सेनाको उपभोग गर्नुपर्ने हो, जुन ठाउँमा नेपाली सेनालाई लानुपर्ने हो, त्यो ठाउँमा नलगिएको अवस्था छ। यही पाराले भनेदेखि हिजो जे उच्च पदस्थ हाम्रा प्रहरी दाजुभाइहरूलाई पनि यी ठुला माननीय सम्माननीय भन्नेहरूको तपाईँको घरमा निजात्मक कामहरू लगाएको भन्ने सुनिन्थ्यो। हाम्रो नेपाली सेना त्यो हुनु हुँदैन। नेपाली सेनाको आफ्नो गौरव नेपाली सेनाले पनि महसुस गर्नुपर्छ। नेपाली सेनाले पनि तपाईँका सबै कामलाई, सरकारका सबै कामलाई सदर गर्नुपर्छ भन्ने छैन। नेपाली सेनाले पनि आफ्नो गौरव बचाउनको लागि आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ। र
होइन, सेनाले सुकुम्बासीको लगत सङ्कलन गर्नु सही काम हो? कसरी हेर्नुभयो? हेर्नु त, आजै पत्राचार सुरु गरिसकेछ, सेना किन सक्रिय भइराखेको छ यो ढङ्गले?
होइन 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 सुकुम्बासीको
सिमानामा सेना नखटिने तर यस्तै यस्तै काममा खटिने, कहिले चुनावको मतपेटिका होइन सङ्कलन गर्न, कहिले यता, के हो यो के भइरहेको छ, कसरी हेर्नु?
यो भएको नेपाली सेनाको दुरुपयोग गरिएको हो। तपाईँको जो कोही नागरिकले यति अभिव्यक्त गर्न सक्छ। नेपाली सेनाले लगत सङ्कलन गर्ने, सुकुम्बासीको मतपेटिकाको सुरक्षा गर्ने, अब चाहिँ अरू बेला पनि त्यत्तिकै बाहिर निस्कने होइन। नेपाली सेनाका आफ्ना जिम्मेवारीहरू छन्, हाम्रा सीमा सुरक्षाका प्रश्नहरू छन्, हाम्रा राष्ट्रियताका सवालहरू छन्। यो काम त्यत्र हाम्रा जनप्रतिनिधिले गर्न सक्छन्। सुकुम्बासीको सवालमा काम गर्न भूमि आयोग छ, तपाईँको तीन तीनवटा सरकार छ।
हो,
सरकारले नजानेको, नबुझेको, बाटो बिराएको यसरी बुझ्नुपर्छ। दुई तिहाईको सरकारले के काम गर्नुपर्ने र के काम चाहिँ नगर्नुपर्ने नबुझेको, आफ्नो ढाडस, आफ्नो तपाईँको दायरालाई ठुलो देखाउनको लागि जनताको माझमा न्युजलाई हेडलाइन दिनको निम्ति आफ्नो दबङ शैली प्रस्तुत गरेको हो।
सरकारको यो ढङ्गले तपाईँको पार्टी अध्यक्षले तपाईँहरूले भनिराख्नु भएको छ नि, यो चाहिँ यो एकहोरो सरकारको विरोध गर्यो हर्क साम्पाङले संसदीय पार्टीले भनिराखेको छ। सुकुम्बासी समस्या समाधान चाहिँ कसरी गर्नुपर्ने हो? हेर्नु त, बर्खा लाग्दैछ यहाँ, अब बागमती किनारमा त बाढी पहिरो आउन सक्छ अब होइन, अब बर्खाको समयमा मुसलधारे पानी पर्दाखेरि त्यो हिसाबले सरकारले तपाईँहरूलाई त सुरक्षित ठाउँमा सारेको भनेर सुकुम्बासीबारे प्रधानमन्त्री बालेन शाहले लामो स्ट्याटस पनि लेख्नुभयो। त्यो हिसाबले त सरकारले त जुन कुनै न कुनै ढङ्गले सुरक्षित स्थानमा पो लगेको हो कि, त्यसरी किन नहेर्ने, एकहोरो विरोध मात्रै किन?
होइन, श्रम संस्कृति पार्टी र श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले सबै सरकारका काम कारबाहीमा विरोध गर्नुभएको छैन। जस्तै दुई दिनमै पासपोर्ट घरमा ल्याइदिने, नागरिकता ल्याइदिने, एक दिनमै तपाईँको ड्राइभिङ लाइसेन्स दिने, सरकारको यो कदम विरुद्ध हामीले कतै विरोध गरेका छौँ? हर्क साम्पाङले हेट त्यस्तो त गर्नु हुँदैन, जनताले लाइनै लाग्नुपर्छ, दुःखै पाउनुपर्छ, गलत गरिस् बालेन सरकार भन्नुभएको त छैन नि। राम्रो कामको त हामीले मौन समर्थन गर्दै आएको छौँ एउटा प्रतिपक्षको तर्फबाट। भन्दा सुकुम्बासी बस्तीको सवालमा चाहिँ कुरा गर्ने भनेदेखि त्यही हो, हुकुमवासीहरूको फोटो मात्रै सार्वजनिक गर्न पुग्दैन, ती हुकुमवासीहरूलाई हदैसम्मको हजारा तिराउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र वास्तविक सुकुम्बासीलाई चाहिँ सार्नुभन्दा पहिले, स्थानान्तरण गर्नुभन्दा पहिला त्यो ठाउँ तय गर्नुपर्छ, त्यहाँ चाहिँ बसोबासको व्यवस्था मिलाउनुपर्छ, रोजगारको व्यवस्था गर्नुपर्छ, अनि मात्र कारबाहीको डन्डा चलाउनुपर्छ, डोजर ल्याउनुपर्छ भन्छौँ हामी चाहिँ।
उचित व्यवस्था। तर समस्या त समस्या हो नि, हेर्नु त, अब आजभन्दा 60-70 वर्षदेखि यही सुकुम्बासीहरूलाई खालि भोट ब्याङ्कको रूपमा प्रयोग गरे पुराना राजनीतिक दलहरूले 35-36 वर्षदेखि। एउटाले भन्छ तपाईँहरूलाई लाल पूर्जा यहीँ जग्गामा लाल पूर्जा उपलब्ध गराउँछौँ, अर्कोले भन्छ तपाईँहरूलाई यहीँ बस्न दिन्छु, कहिले हटाउँदैन भन्छ। अनि तपाईँहरूले पनि त्यसैको झल्को दिने गरी अनि सुकुम्बासी हटाउँदा यत्रो विरोध किन भनेर प्रश्न आयो कि तपाईँहरू पनि दोस्रो एमाले, दोस्रो काङ्ग्रेस, दोस्रो नेकपा हो के हो संसदीय पार्टी, नयाँले नयाँलाई समर्थन नगर्ने भनेर पनि यहाँ रास्वपा समर्थकहरूको आलोचकहरू यसरी खनिराखेको छ क्या तपाईँहरूप्रति।
होइन, हिजोका कङ्ग्रेस एमाले माओवादी पनि सुकुम्बासीलाई भोट ब्याङ्क बनाएर खोला किनारामा तपाईँको मच्छरलाई टोकाएर लामखुट्टेको तपाईँको चाहिँ एउटा खजाना बनाएर राखेर गल्ती नै गरेका थिए र ती लामखुट्टेको खजाना बनेका सुकुम्बासीहरूलाई अहिले डोजरको खजाना बनाएर अहिलेको सरकारले पनि उनीहरूको हुर्मत लिएर गलतै गरेको छ। मैले भने नि, पहिले व्यवस्थापनको बाटो टुङ्ग्याउने अनि काम कारबाही अगाडि बढाउने भन्ने संस्कृति पार्टीको माग हो, ताकि संस्कृति पार्टीका सदस्य अध्यक्ष माननीय हर्क साम्पाङले सुकुम्बासी खोलैमा बस्नुपर्छ, खोलाबाट त बाहिर जानु हुँदैन, मच्छर टोकेरै बस्नुपर्छ, तिनै लाल पूर्जा दिनुपर्छ भनेको होइन। सुरक्षा दिनु पर्यो, रोजगार दिनु पर्यो। सुकुम्बासीहरूको खोलामा बस्ने रहर होइन, अप्ठ्यारोमा बस्ने रहर होइन, त्यो गनाउने ठाउँमा बस्ने उनीहरूको रहर होइन पो भनेको त। बुझ्नेले कसरी कुरा बुझ्यो र कसरी न्युजले बुझायो भन्ने चाहिँ फरक कुरा हो।
अब बालेन सरकार बनेको एक महिना भयो, तपाईँको पार्टी अध्यक्षले अब राजीनामा दिए हुन्छ, यो खालि यो अनेक विवादमा मुछिया चाहिँ यो सरकार भन्न थाल्नुभयो। एक महिनामै बालेन सरकारले राजीनामा दिने, अब कसको सरकार बन्ने भन्नु
उहाँहरूले नै भन्नुभएको थियो गरिबका घरबस्ती टहरा भत्काउने होइन कि त्यसमा त हामी छाती थाप्ने हो। पहिले त तपाईँका भ्रष्टहरूको कारबाहीहरूको महल, भ्रष्टहरूको चाहिँ तपाईँको महल ढल्छ, गरिबको महल ढल्दैन भनेर हिजो चुनावको समयमा बोल्ने उनीहरू नै हो। आज कतिवटा भ्रष्टाचारीहरूको महल ढल्यो, फेरि भौतिक रूपमा घर नबुझ्नुहोस् है, कतिजनाको हुर्मत लियो, कतिजनालाई कारबाहीको दायरामा ल्याइयो, कति खजाना राज्यमा आयो, कति सदुपयोग गरियो, राज्यको ध्यान कता छ, के गर्नुपर्ने, यो बेमौसमी खेती किन गरेको? पहिला त तपाईँको कारबाहीको डन्डामा त अपराधीहरूलाई ल्याउनु पर्ने होला, भ्रष्टहरूलाई ल्याउनु पर्ने होला, जेनजीहरूको माग पनि त्यही थियो होला। पहिले चाहिँ कसरी हुन्छ, के गर्नुहुन्छ, सुकुम्बासी बस्ती खाली गर्नु पर्यो, सुकुम्बासीहरूमाथि चाहिँ कारबाहीको डन्डा चलाउनु पर्यो भनेर जेनजी आन्दोलन भएको थिएन। जेनजी आन्दोलन चाहिँ ए बालेन शाह, ए रवि, ए हर्क साम्पाङ, तिमीहरू नयाँहरूले चाहिँ यी पुराना भ्रष्टहरूको हुर्मत लिनु पर्यो, कारबाही गर्नु पर्यो, यिनीहरूलाई चाहिँ तपाईँको हदैसम्मको कारबाहीमा ल्याउनु पर्यो भन्ने माग थियो। सुकुम्बासीको घर भत्काउनको लागि जेनजी आन्दोलन भएको थिएन, यसरी बुझ्नु पर्यो।
होइन? किन यो राज्यले सुरुमै एक महिना पुग्दा नपुग्दै सुकुम्बासीलाई नै हटाउनेतिर किन लाग्यो सरकार, कसरी हेर्नुभयो, के कारणले होला?
यो इगोको लडाइँ हो। हिजो बालेन्द्र शाहजीले मेयर बन्दै गर्दा तत्कालीन समयमा सुकुम्बासी बस्ती सहरको दाग भयो, गनायो, यहाँ चाहिँ लन्डन, हङकङ र अमेरिकाको जस्तो ठुल्ठुलो गार्डन हुनु पर्यो, गरिबहरू नाचेको हुनु भएन, सधैँ सुकिला मुकेलाहरू हाफ प्यान्ट लाएर कालो चस्मा लाएर कुद्दै गरेको देखिनु पर्यो, आँखालाई शीतल हुनु पर्यो भन्ने भावनाबाट हिजो नै व्यवस्थापन नगरिकन कारबाहीको डन्डा चलाउन खोज्नु भएको थियो।
ए
तत्कालीन समयमा सङ्घीय सरकार र अदालतले रोकिदिएको थियो। अनि आज सत्तामा पुगेपछि मैमत्ता देखाएर हिजोको इगो देखिस् हटाउँछु भनेको थिए, हटाइदिए, के गर्छस् भनेर बालेन्द्र शाहले औषधि उपचारको कुरा छोडेर अस्पतालमा नागरिकहरू उपचार गर्न नसकेर मरेको अवस्था पनि देखेको नदेखे जस्तो गरेर बाटोघाटोमा तपाईँको चाहिँ एक घन्टाको बाटो हिँड्नलाई दसौँ घन्टा लागेको त्यो बिग्रेको अवस्था नदेखेर पहिले सुकुम्बासीलाई इगो आफ्नो पुरा गर्नको लागि हटाएको हो। यसरी बुझौँ।
होइन, एक महिनामै अब राजीनामा दिनु पर्यो बालेन सरकारले, के कस्तो कसरी हेर्नुभयो यो सरकारको काम कारबाही कसरी हेर्नुभयो?
होइन, प्रतिपक्षले त एक महिना होइन, गलत काम गर्दा एक दिनमा पनि राजीनामा माग्नुपर्ने हुन्छ। गरिब जनताको आँसु, गर्भवती महिलाहरूको त्यो दुःख पीडा, बालबालिकाको मनोविज्ञानमा भएको प्रहार के प्रतिपक्षले ताली बजाएर बस्ने ठिक छ भनेर हर्क साम्पाङले भन्नुपर्ने? हामी त गरिबको लागि, सर्वहारा वर्गको निम्ति पत्तामा बसेर तपाईँको चाहिँ जीवनयापन गर्ने मान्छेहरूको पार्टी हो नि त संस्कृति पार्टी त। त्यही भएर त तपाईँको दार्चुलामा हामी चाहिँ प्रत्येक घरका मानिसहरू झरेर मरेको, ढुङ्गामा पछारिएर मरेको, सुत्केरीलाई चामल पानी लिन जाँदा श्रीमान मरेको अवस्था देख्न नसकेर त्यहाँ पुल बनाउँदैछौँ दार्चुलामा। उहाँहरू चाहिँ यहाँनिर होइन टक्क सेतो हाफ प्यान्टमा पकेटमा हात लगाएर गगल्स लगाएर विदेशीमा त्यो विदेशमा अमेरिका जापानतिर त्यो समुद्रको अगाडि किनारमा टक्कसँगले सुख सयल गरेको चाहिँ त्यो अवस्था देख्नको लागि चाहिँ उहाँहरूले यहाँनिर त्यो खालका गार्डनहरू बनाउनको लागि काम गर्नुभएको छ। यद्यपि त्यो विकास हुनुपर्छ, आधुनिक विकास हुनैपर्छ, राम्रो कुरा हो। बालेन्द्र शाहजीले त्यहाँ अत्याधुनिक कालका प्रधानमन्त्रीज्यूले गार्डनहरू बनाउनुहोस्, खोला किनारा आहा बास्नादार सुवासिला हुन्, दुर्गन्ध नहोस्, हामी त्यो पनि कामना गर्छौँ। तर त्यसको बदलामा गरिबहरू मर्नु भएन, पिसिनु भएन मात्र भनेको।
होइन, तपाईँहरूले अब तपाईँको पार्टी अध्यक्षले चाहिँ देशभरका सुकुम्बासीलाई सङ्गठित हुन आग्रह गर्नुभएको छ, तपाईँहरूले फेरि छुट्टै सुकुम्बासी विभाग पनि बनाउन खोज्नुभयो क्या पार्टीभित्र?
हामीले सुकुम्बासी भन्ने एउटा राज्यले स्थापना गरेको शब्द हो, त्यो प्रतीकको रूपमा प्रयोग गरिएको हो।
के भन्नु खोज्नु भएको यो? अहिले भूमिहीन भन्नुपर्छ भन्ने पनि आएको छ।
गरिब, निमुखा, भूमिहीन, साह्रो गाह्रो अप्ठ्यारोमा परेका, राज्यद्वारा भोलि शोषित दमित हुनुपर्ने अवस्थामा पुगेका, मिडियाले पनि आवाज नसुनिदिने अवस्थामा पुगेका मानिसहरू चाहिँ सङ्गठित हुनुपर्छ है। राज्यले जुनसुकै बेला पनि तपाईँको चाहिँ अब यो पुँजीवादी अहिलेको सत्ताले जुनसुकै बेलाको पनि सर्वहारामाथि चाहिँ पत्तामा बस्ने मान्छेहरूको लागि आफ्नो सुख सयालको लागि जे पनि गर्न सक्ने रहेछ, त्यसमा हामी सङ्गठित हुनुपर्छ अधिकारको लागि भनेर हामीले ती गरिब मानिसहरूको लागि जो काठमाडौँमा डोजर चलेर पराकम्पा पुगेर मुटुको धड्कन बढाएर गाउँ गाउँमा डराएर बसेका छन् ती वृद्ध वृद्धाहरू, नडराउनुहोस् है, हामी छौँ तपाईँको साथमा, हामी तपाईँको बैशाखी बनेर आउँदैछौँ भनेर श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त्यो आह्वान गर्नुभएको, अरू केही पनि होइन।
गएको बिहिबार चाहिँ गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनुभयो, अहिलेसम्म गृहमन्त्री खाली छ। के छ तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङ चाहिँ गृहमन्त्री बन्न उपयुक्त हुन्छ भन्नेहरू पनि छन् कतिपयले, होइन केही दिनपछि हर्क साम्पाङ गृहमन्त्री बन्दैछन् भन्नेको छ। के हर्क साम्पाङ गृहमन्त्री बन्न सक्नुहुन्छ? अब
फेरि पनि मैले पटक पटक प्रयोग गरेको शब्द दोहोऱ्याउन चाहन्छु। श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङ र हर्कवादको सिद्धान्त के हो भने सत्तामा बस्ने होइन, पत्तामा बस्ने, झुपडीतिर बस्ने हो, त्यहाँका तपाईँको आवाजहरू सम्बोधन गर्ने हो। हाम्रो प्राथमिकता सत्ता होइन। हामीले उपसभामुख पनि कसैबाट निगाह प्राप्त गरेको, दया मायाले तपाईँको चाहिँ हासिल गरेको, त्यसप्रति बडो कृतज्ञ हुनुपर्ने अवस्था छैन। हामी त्यो खालका पदवीहरू लिन चाहँदैनौँ। हामी जनतासँगै रहन चाहन्छौँ र जनताको तर्फबाट हामी खबरदारी गर्न चाहन्छौँ। कुरो त्यही हो, हामी सत्तामा जाँदैनौँ।
सत्तामा जानुहुन्न त्यसो भए? अब सुदन गुरुङ अब यही अब गएको बिहिबार राजीनामा दिनुभयो, त्योभन्दा अगाडि 26 गते अब श्रम मन्त्री दीपक कुमार शाहले राजीनामा दिनु पर्यो। अब यो सरकारको एक महिना बित्दा नबित्दै क्रिकेटमा दुई विकेट झरे जस्तै दुई विकेट झरिसक्यो। यो सरकार कति स्थिर भएर जाला? अब रवि बालेनको टक्रावको कुराहरू पनि चर्चा हुने गर्छ। कसरी हेर्नु भएको छ यो सरकारको स्थिरताको भन्नाले भविष्यमाथि अलिकति चिन्ता आशंका गर्नुपर्ने अवस्था आयो कि आएन अहिले?
अनि यो सरकार निर्माण भएको घरमा, त्यो घन्टी घरमा चाहिँ एउटा के पनि सिद्धान्त छ अरे भने राइट टु रिकल, यानि कि गलत गर्नेलाई फिर्ता बोलाउन सक्ने ताकत पनि छ भनेर उहाँहरू कुर्लेको बजेको हामीले धेरै पटक सुनेका थियौँ। तर त्यो चाहिँ गरिबमा मात्रै लागु हुने रहेछ, किनभने त्यहाँ कुनै एउटा गरिब माननीयले ती हरकतहरू गर्ने अनि उहाँले राइट टु रिकलको प्रयोग गर्नुहुन्थ्यो होला। उदाहरणका लागि ओखलढुङ्गामा तपाईँको गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, हामीलाई पढाउने पढाउने ज्ञान दिने गुरुलाई है म माननीय भइसकेँ, म जिल्लाको माननीय हुँ, त गुरु छाता उडाउन आउनु पर्दैन, म मसिया हुँ भन्नेहरूलाई खै गुरुको हुर्मत लिएको एउटा कागजी रूपमा कर्मकाण्डी माफी मागेकै भरमा ती विषयहरूले तपाईँको चाहिँ उन्मुक्ति पाउँदो रहेछन्। राइट टु रिकलको अधिकार प्रयोग हुँदो रहेनछ,
मान्छे फिर्ता बोलाउनु पर्छ, विश्वराज पोखरेल र कविन्द्र बुर्लाकोटीलाई फिर्ता बोलाउनु पर्छ। कोही छाता उडाउन लाउने, कोही होइन मलाई ढोग्नै पर्छ, माननीय म त एक नम्बर मान्ने हो नि भन्ने होइन, के हो
होइन होइन ती होइन, ती 20 तोलाभन्दा माथि सुन भएकोलाई रासोपाले फिर्ता बोलाउँदैन। पहेँलोको नाममा जसको पहेँलो धातु छ नि, पहेँलोको नाममा पहेँलो धातु 20 तोलाभन्दा माथि भएका माननीयहरूलाई पुरस्कृत गर्छ उसले, होइन?
ए भन्नाले धनीहरूको सरकार यो सुन राष्ट्रिय सुन सरकार हुन्छ
पहेँलोको नाममा जसको घरमा केराको गाछी भएका माननीयहरू झुक्केर पुगेका छन् तिनीहरू भए अस्ति फिर्ता बोलाइसक्थ्यो।
हजुर।
कुरो त्यही हो। मैले बुझेको चाहिँ रासोपाको यो 2/3 चाहिँ मत ल्याएको अहिले घन्टी सरकारको नीति नै त्यही हो भन्ने लाग्छ मलाई। नत्र गुरुको हुर्मत लिने, छाता उडाउन लाउने होइन, हिजो त्यो तपाईँ ती पुराना दलका मान्छेले त्यो गरेको भए यिनीहरूले के गर्थे? आज यिनीहरूले त्यही गरिरहेको छैनन्, त्यही प्रवृत्ति दोहोऱ्याएको छैनन्। यिनीहरूको प्रवृत्ति बदलियो, बदलेन नि। निलो क्रान्ति भनेको यही रहेछ। सायद मैले निलो क्रान्तिको व्याख्या पढेको थिइनँ, व्यवहारमा देख्न पाएँ।
ए आफन्तलाई जोगाउने त्यही हो।
जोगाउने त्यही हो सर, त्यही हो।
अब तपाईँ पनि धरानबाटै हुनुहुन्छ, तपाईँ पार्टी अध्यक्ष धरानकै मेयर भएर काम गर्नुभयो, अहिले उपमेयर चाहिँ ऐन्द्र विक्रम बेगा कार्यवाहक मेयरको रूपमा काम गर्नुभएको छ।
हजुर,
उहाँले भन्नुभएको छ म नेतृत्वमा भइन्जेल धरानमा डोजर चल्न दिन्न भन्नुभएको छ। जसले जसोसुकै निर्देशन गरे पनि मेरो टेरिटोरीको हकमा डोजर चल्दैन भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
कसले भन्नुभएको यो?
ऐन्द्र विक्रम बेगाले भन्नुभएको
होइन, उहाँले के बुझ्नु भएको छ भने धरानमा श्रम संस्कृति पार्टी छ, मेरो आँट दिनको लागि मेरो वरिपरि आँट भरोसा, मेरो साहस श्रम संस्कृति पार्टी छ। श्रद्धेय अध्यक्ष माननीय चाहिँ अब उहाँ अर्कै पार्टीको पनि हर्क साम्पाङ जस्तो व्यक्ति भएको सहरमा त्यो आँट लिएर उहाँले त्यति बोल्नु गौरवकै कुरा हो नि। त्यो सुरक्षामा हामी पछि त्यति बोलिन्छ नि। एउटा बच्चाले थाहा छ, एउटा बच्चाले चाहिँ अर्को मान्छेलाई जुनसुकै प्रकारले ललकारेर पनि बोल्न सक्छ नि, यदि उसको साथमा आमा बुवा छ भनेदेखि।
हर्क साम्पाङ अभिभावक हुनुहुन्छ त धरानमा। त्यो भएपछि उहाँले त्यति बोल्नुपर्छ, उहाँले बोलेर राम्रो गर्नुभयो, धन्यवाद दिन चाहन्छु। किनभने उहाँको शालीनता, तटस्थता, विनम्रता ठिक छ। ऐन्द्र विक्रम बेगाप्रति हाम्रो शुभेच्छा नै छ, उहाँको व्यक्तित्वप्रति सम्मान नै छ। उहाँले संस्कृतिको आवाज बोलिदिनु भयो, त्यसको लागि हामी धन्यवाद दिन्छौँ।
हजुर, यहीँनिर अब तपाईँको पार्टी अध्यक्ष चाहिँ 2-3 वर्ष अगाडि मेयर हुँदाखेरि सर्दो जलाधार क्षेत्र अथवा खोला नाला वरिपरिको घर जग्गा भएको विषयमा चाहिँ त्यो हट्नुपर्छ भन्ने हिसाबको स्ट्याटसहरू विगत लेखेको कुराहरू अहिले यता बालेन सरकारले यता बागमती किनारको सुकुम्बासी हटाउँदा चाहिँ त्यो चाहिँ भन्नाले रिमाइन्ड गराइराखेका छन् कि कसरी हेर्नु भएको छ? हिजो चाहिँ आफै खोला नालाभित्र यता सर्दो जलाधार क्षेत्रभित्र जग्गा घर जग्गा बनाउनु हुँदैन भनेर बोल्ने आफै अहिले चाहिँ बालेन सरकारको यो सुकुम्बासी हटाउँदाखेरि विरोध गर्ने भनेर भन्नुभएको छ कि दोहोरो चरित्र भयो हर्क साम्पाङको भनिरहेको छन् कि त्यहाँ?
होइन, कतिवटा चरित्र चाहिँ निर्माण गरिन्छ त्यो चाहिँ अर्को कुरा हो, कसले निर्माण गरिदियो चरित्र भन्ने कुरा हो। हर्क साम्पाङको चरित्र एउटै छ, संस्कृति, प्रविधि र प्रकृति हो। यसको बारेमा अब यो बातको विषयमा तपाईँले प्रश्न सोध्नुभयो भने यता पनि आउला। तर धरानको हकमा अहिले काठमाडौँको थापाथली र गैरी गाउँमा बालेन सरकारले दुई तिहाईको दम्बमा जनताको उमङ्गमाथि जसरी डोजर चलाइरहेको छ, यही मौकामा मिडिया ट्रायल गर्न, यो घटनाको विषयान्तर गर्न धरानमा हर्क साम्पाङ हाम्रा श्रद्धेय अध्यक्ष जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला एउटा फुटबल मैदानमा एउटा चाहिँ केही व्यक्तिहरूले घर बनाउन खोजे, ए यो फुटबल मैदानमा घर नबनाउनु है भनेर भनेको त्यो भिडियोलाई हुँदै नभएको सुकुम्बासीलाई जबरजस्ती सुकुम्बासी बनाएर केही मिडियाले प्रस्तुत गरेका छन्। एउटा अर्को चाहिँ जो व्यक्तिको भिडियो भाइरल भइरहेको छ त्यो सुकुम्बासी होइन, त्यो व्यक्ति भनेको पर्यटन व्यवसाय हो, आफैमा जमिनदार हो। तर उहाँले चाहिँ प्याराग्लाइडिङ आफ्नो जग्गामा म टेकअप र चाहिँ गर्छु भनेर प्याराग्लाइडिङ सञ्चालन गर्नुभयो, तर पछि चाहिँ सरकारी जग्गाको उपयोग गर्नुभयो धरान उपमहानगरपालिकाको, त्यसको कर पनि तिर्नु भएन। त्यही भएर करको दायरामा ल्याउनको लागि हर्क साम्पाङले उहाँहरूलाई अनुरोध गर्न जाँदा, भन्न जाँदा चाहिँ हर्क साम्पाङमाथि अभद्र व्यवहार भयो, रोइ कराईको नाटक भयो। आज त्यही भिडियोलाई भाइरल गरेर बालेन सरकारले चाहिँ विषयान्तर गर्न खोजिरहेको छ। हर्क साम्पाङले नेपालमा पहिलोपटक धरानमा दसौँ हजार सुकुम्बासीको घर अगाडि जहाँ झारपात र कचेन्डर मात्रै हुन्थ्यो त्यहाँ पिच बाटो पुर्याउनु भएको छ। हर्क साम्पाङले 3 वर्षको चाहिँ पिरियडमा अझै धरानका धेरै ठाउँमा सुकुम्बासीहरूलाई धारा वितरण गर्नुभएको छ। हर्क साम्पाङले 3 वर्षको आफ्नो कार्यकालमा धेरै सुकुम्बासीहरूलाई घर नम्बर वितरण गर्नुभएको छ, ढुक्क रहनुहोस् भन्नुभएको छ, विकासको लहर पुर्याएको छ। तपाईँहरू धरान घुम्न आउनुहोस् न, हामी घुमाउँछौँ, हामी पर्यटन गाइडको काम गर्छौँ।
अहिले पूर्व सचिव भीम उपाध्याय र तपाईँको पार्टी अध्यक्ष बीच सामाजिक सञ्जालमा दोहोरी चलेको जस्तो पनि देखिन्छ। यो विवादलाई कसरी हेर्नुभयो? अब पूर्व सचिव फेरि एकहोरो हर्क साम्पाङको गलत काम भन्ने हिसाबले प्रचार गरिराख्नु भएको छ, तपाईँ पार्टी अध्यक्षले उहाँको स्ट्याटस कमेन्टमाथि रिप्लाई गरिराख्नु भएको छ क्या? यो के हो यो?
नि व्यक्तिको नाम चाहिँ सुन्या हो मैले, उहाँको आवाज पनि सुनेको छैन, भिडियो पनि हेरेको छैन, म उहाँलाई चिन्दिनँ पनि। र अरूबाट अभिव्यक्त भएका कुराहरू उहाँहरूले सुनाएका विषयहरू लिने भनेदेखि हर्क साम्पाङको निरन्तर खेदो गर्दै आएका व्यक्ति हुन् उनी। खालि हर्क साम्पाङको हुर्मत लिने र अहिलेको घन्टी सरकारको जयगान गाउने, उनी घन्टी सरकारको मसिया ठान्ने व्यक्ति हुन्। आफै पनि तपाईँको विगतमा भ्रष्टाचारका विभिन्न काण्डमा परेका व्यक्ति हुन् भन्ने अब भ्रष्टको अभिव्यक्तिलाई, भ्रष्टलाई दिएको अभिव्यक्तिमा के भन्नु र ठिक गर्नुभयो भन्नुपर्छ मैले।
होइन, मेलम्ची भ्रष्टाचार काण्डमा मुखिया हो, ढेँडोमुखी भन्नुभयो नि त उहाँले, त्यसो भन्नुहुन्छ।
प्रतीकको रूपमा प्रयोग गर्न पाइन्छ, शारीरिक अवस्थामाथि चाहिँ त्यो भन्न मिल्दैन। पक्कै पनि उहाँको शारीरिक अवस्थालाई लिएर भन्दा पनि उहाँको प्रवृत्तिलाई लिएर चाहिँ हाम्रा श्रद्धेय अध्यक्षज्यूले भनेको हो। म यो कुरामा विश्वस्त छु। यो सिम्बलिक रूपमा, प्रतीकको रूपमा, बिम्बको रूपमा प्रयोग गर्न मिल्छ। यदि गलत भएदेखि उहाँलाई आफ्नो कानुनी उपचारको बाटोमा जान पाउने छुट पनि त होला नि।
विष्ट सर, यो भारत र चीन मिलेर नेपालको कालापानी हुँदै जो व्यापार गर्ने मार्ग तय गरेको छ नि, यो कुरा तपाईँले सुन्नु भएको छ कि भएको छैन?
हजुर, सुनेको हो, थाहा पाएको हो। भारत र चीनले नेपाललाई सोध्दै नसोधिकन मानसरोवर जाने बाटो बनाउँदैछ, त्यो संरचना निर्माण गर्दैछ भनेर तत्कालीन सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रुस र चाइनाका राष्ट्रपतिको बीचमा उभिएर त्यो हाम्रो भूमि हो, हामीलाई सोध्नुपर्छ भनेर आवाज उठाएको कारणले गर्दा, राष्ट्रियताका विषयहरूले गर्दा विभिन्न घटनाहरू पनि नेपालमा घटे भनिन्छ। र त्यो घटना घटिसके पछाडि त्यही कुरा बोलेको कारणले भएको घटना पश्चात जुन अन्तरिम सरकार बन्यो त्यो सरकारले त झन् सर भित्ताबाट चुच्चे नक्सा नै हटाइदियो भन्ने पनि सुनेको हो।
बालेन्द्र शाह सरकारमा आइसकेपछि त हिजोको सरकारले, हिजोको संसदले कागजमा फिर्ता ल्याएको त्यो लिपुलेख र लिपियाधुरालाई अब त आफै यथार्थमा पनि ल्याउला भन्ने अपेक्षा गरेको, ल्याउन त ल्यायो, तर आफ्नै जनता बसेको काठमाडौँका गैरे गाउँ र तपाईँको चाहिँ यहाँका खोला नालाका हाम्रा चाहिँ दुखी पीडित सुकुम्बासीको घर भत्काएर जमिन चाहिँ आफ्नो पहुँचमा ल्याउनको लागि ल्यायो। त्यहाँको संरचनाको बारेमा व्यवस्था गरेको छ। तर ढुक्क रहनुहोस्, श्रम संस्कृति पार्टी छ, एउटा बलियो प्रतिपक्षी छ जो राष्ट्रवादी छ। त्यो भूमि श्रम संस्कृति पार्टी सत्तामा पुगेको बेला भोलिको दिनमा हाम्रो हो भनेर त्यहाँनिर चाहिँ तपाईँको जनगणना गराउन सक्ने, मतगणना गराउन सक्ने, भोटिङ राइट्स त्यहाँको जनतालाई दिन सक्ने, त्यो ठाउँमा 5000 डोजर र 5 लाख श्रमदाता लिएर त्यसको नेतृत्व गर्दै हर्क साम्पाङ जान सक्ने तागत छ। चिन्ता नगर्नुहोस्, समय लाग्छ।